म आफ्नै दुनियाँमा मस्त छु। अरूले आहा गरे नि ठिकै छ मलाई, डाहा गरे पनि ठिकै छ। कसैले ताली बजाए भनेर म मक्ख पर्दिनँ, कसैले आलोचना गर्यो भनेर म सपनालाई जोखिममा राख्दिनँ। मान्छेहरू बाहिरी रूप मात्र देखिन्छ, भित्रको लडाइँ कसले देख्यो र? कति रातहरू निदाउन सकिनँ म, कतिपल्ट आफैसँग लडिरहेको कसले देख्यो र? कति चोट आफ्नै मनले बोक्यो, तर बाहिर भने हाँसेर उभिन सिकेँ। कसैले डाहा गर्छन् किनभने उनीहरूले मेरै आँसु परेको इतिहास कहिल्यै पढेनन्। उनीहरूलाई सफलता त देखिन्छ, तर आत्तिएर खोजेको आशा कसैले देख्दैन। म भित्रबाट बलियो छु, किनकि म भत्किएर फेरि बनेको मान्छे हो। आफैलाई उठाउन सिकेको यो यात्राले आज म बनाएको। र अझै पनि मैले कहिल्यै कसैलाई हराउन खोजिनँ। मैले त केवल हिजोको आफूलाई जित्न खोज्ने प्रयास गरेँ। दुनियाँसँग होइन, केवल म आफैसँग प्रतिस्पर्धा गर्छु। म मस्त छु किनभने म आफ्नो ऊर्जा आफै बनाउँछु। मान्छेहरूको नजरले मेरो सपनाहरू तय गर्दैन। म आफ्नो युनिभर्समा म आफै क्रिएटर हुँ, म आफै ड्राइभर पनि हुँ र आफ्नो लाइटको आफ्नै रे हुँ। मान्छेहरू हाँस्न सक्छन्, डाहा गर्न सक्छन्, तर म हरेक चोटबाट कविता बनाउने मान्छे, हरेक अपमानबाट आत्मविश्वास जन्माउने मान्छे। आजको म हिजोको डराएर बसेको बच्चा होइन। आजको म आफ्नो बाटो आफै कोर्ने मान्छे हुँ, आफ्नो घाउमा फुल फुलाउने मान्छे हुँ, आफ्नो अँध्यारोलाई आफ्नै उज्यालोले जित्ने मान्छे हुँ। म आफ्नो दुनियाँमा मस्त छु, किनकि यहाँ कसैको होइन, यहाँ कसैको आवाज सुन्नु छैन, आफ्नो मनको आवाज सुन्नु छ केवल। यहाँ कसैको हाँसोको डर छैन मलाई, कसैको डाहाको पनि असर छैन मलाई। र यो यात्रा जहाँ जस्तो भए पनि, म एक्लै भए पनि आफैलाई समाएर हिँड्न सक्छु, किनकि म अब बुझिसकेको छु, मलाई हराउन नसक्ने एकमात्र मान्छे म आफै हुँ, अरू कोही होइन। त्यसैले त म अब उठेको छु, त्यसैले त म बदलिएको छु,